हेलो साथीहरू, what's up and welcome back. आज हामी काठमाडौँ बिहानै आएको
यो टियुमा चाहिँ अहिले यो खाने पानी रहेछ होइन, यो पैसा हालेर चाहिँ हामी पानी खाँदैछौँ 5 रुपियाँले।
यहाँ सुरुमा 5 रुपियाँ हाल, यहाँ 5वटा ढ्याकी फालिदिन्छ।
हो। ल हाल त, हाल
त्यस्तो होइन, सिधा नकुचेको भन्छ कि कुचेको कुचेको हाल।
जान्छ कि ए गयो। ए कवाडी नोट देखाउ त तिमीले, अनि
लिएन, यो पैसा मिलेन, यो पैसा पुरानो भयो।
ल हेर, अब यो 10 हालौँ है,
हजारको हाल न,
छैन, 50 मात्र, 10 र 5 मात्र हाल्न पाइन्छ।
अरू पाइन्न।
ल यसलाई हाल त।
अनि त 10 त नोटै त नोटै हो नि यार,
यो कहाँ जान्छ र? यो पुरानो, यो झन् पुरानो छ नि, यो लिँदै लिन्न।
लिनु पऱ्यो नि। लियो र फाल्छ। अब 10वटा सिक्का हात तेरिका तनाव भयो त यार। 10 कप पानी हान्नु पर्ने भयो नि त हो।
कति
1 रुपियाँको एक कप हो कि 2 रुपियाँको?
1 रुपियाँको एक ठाउँमा त्यो त अनि उस गर्न मिल्छ नि त, यो राख्न मिल्छ नि त भोलि पनि।
साथीहरू 1 रुपियाँ कप हामी हाल्दैछौँ अहिले। भोलि पनि आएर खान्छ राति पानी
कप लिने ठाउँ फेरि यहाँ,
यो तपाईँले उहाँ जापान गएर यो तपाईँलाई काम लाग्न सक्छ के
हो।
यो होइन। अनि त्यसपछि
कप लिने ठाउँ यहाँ भने
कप
कप यहाँ हालिदिने,
पहिला कप ल्याउँदा पनि त पैसा दिने हो। कप ल्याउँदा अब त्यो
ल
एउटा कप आयो होइन,
1 रुपियाँको एउटा कप हो।
1 रुपियाँको कप आयो। अब 1 रुपियाँको पानी यता
200 मिली चाहिँ मन तातो पानी,
नर्मल पानी, तातो पानी पाइन्न? तातो पानी खान्छु म।
पाइन्छ। मन तातो छ यो, नर्मल पनि मन तातो हुन्छ, तातो हुन्छ।
मन तातो खाने हो नि।
मन तातो, ए ल मन तातो क्या।
अब यसमा ठ्याक्क हालिदिने होइन, पानी पानी भइयो के हो, आउन्न है,
ल हेर, यो त ठगी धन्दा भयो क्या हो। ए होइन होइन, त्यो यस्तो नगर है साथी,
ठ्याक्कै एक कप आउँछ। अब पानी खाइन्छ,
त्यो त राम्रो नि। ल तातो पानी खेलिदिनुहोस्।
कस्तो छ?
यो म
ठिकै छ मन त।
अब म ट्राई गर्छु, यता देखाउनुहोस् मैले पनि।
ए ल त्यसपछि मैले गर्ने
यी मैले हाल्दैछु है, महँगो पानी खाँदैछु। ल राम्रो छ।
कप खस्यो। ल कि त्यहाँ अचटेर आउँछ, अचटेर आउँछ र
यसमा के लेखेको छ भने देखाउनु न, नेपाल सरकारको यो उस छ क्या, यो निशान छाप।
नेपाल सरकार। ल ल ल त्यो नहालिकन आउँछ कि आउन्न वास्तवमा?
ल यहाँ नि हालेँ।
आउनु न, अनि यो दबाउनु छोडिदिने, छोडिदिने क्या, छोडिदिने,
सुरजलाई नि थाहा रहन्छ क्या, अझै छोडिदिने होइन कि त अचट्ने अचट।
अचेल छोडिदिने क्या एकचोटि।
ए अचटे हुन्छ कि
खै त पानी भइएछ क्या,
कहाँ भ्याइन्छ यार, तल हो कि भन्छ त्यहाँभित्र, टेन्सन नगर।
पैसा गयो नि,
साथीहरू हामीलाई पानी खान
कृपया सिक्का नोट राखेको 6 सेकेन्ड पछि पानीको बटन थिच्नुहोस्।
ए चाँडै छन् कि आयो उनीहरूले, आयो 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 के
एक थोप पनि बाहिर जान्न यार।
धेरै हालिदिनु रहन्छ। लु लु अब मेरो पालि
त्यही अनुसार सेट गरेको हुन्छ होला क्या।
छ कप डिस्पोजल। साथीहरू हाल्यो, कप आयो मेरो पनि।
ए
अब यहाँ पानी खाने उद्देश्य छ।
1 रुपियाँ हाल्नुहोस् पर्यो
1 रुपियाँ यहाँ हाल्न पर्ने हो फेरि, यस्तो तनाव छ। गयो 6 सेकेन्ड कुर्नै पर्ने भयो।
6 सेकेन्ड पछि है।
हेर्नुहोस्, चिया खान लिएर आएको पनि पानी पो हानिले यस्तो पनि।
यस्तो राम्रो पानी गइरहेको होइन,
ल हेर्नुहोस्, यी पोख्यो है, मेरो त पोख्यो है, मेरो
यो चाहिँ अलि बढी रहेछ, 2 रुपियाँको
बढिया।
मलाई हल्का अलि बढिदिनु भयो उहाँहरूले।
रहेछ।
तपाईँको गिलास सानो भएर हो। यसलाई बाहिर डस्टबिन हाल्ने। यहाँ तपाईँले 5 रुपियाँ हालेर यहाँ एक बोतल पानी खान मिल्छ, फेरि आफूले बोतल लिएर आउनुहुन्छ।
ए यो चाहिँ राम्रो रहेछ है,
ल यो राम्रो रहेछ यो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, यो राम्रो काम।
यसलाई चाहिँ राम्रो
ठ्याक्कै टियुको पुस्तकालय अगाडि डस्टबिनमा फाल्यो।
डस्टबिन
अब हिँड्यौँ हामी यस्तो ठुलो। साथीहरू हामीलाई यहाँ अड्काइएको छ सुरजजीद्वारा। कहाँ जाने हामी दोधारमा पार्नुभएको छ उहाँले।
चिया पाउनु, कालो चिया
चिया पानी चिया भनेर उहाँले हामीलाई पानी खुवाउनु भएको छ।
मिलेर खाउँ भाले।
त्यो पनि 10 कतिवटा सिक्का बाँकी रह्यो,
6 सिक्का गइसक्यो,
दुईवटा सिक्काको दुईवटा सिक्काले पानी खान पाइँदो रहेछ है।
कहाँ 4 सिक्का बाँकी छ नि।
त्यो राम्रो पैसा फेरि त्यही त्यो सिक्का त त्यही युज हुन्छ नि त होइन, एउटा धेरै सिक्का त चाहिएन। त्यो हाम्रै पैसाको त्यो सिक्का त त्यही छ नि त। अब त्यही सिक्का फेरि दिन्छन्, अनि त्यो पैसा चाहिँ मागिरहन्छ।
त्यो सिक्का त्यता गुट गरेर आउँछ होइन।
साथीहरू यहाँ पुस्तकालय रहेछ, त्यो पनि नेपाल र इन्डियाको। अब एउटा पुस्तकालय शुद्ध इन्डियालाई बनाइदिनु पर्ने अवस्था कहिलेसम्म विद्यमान रहने हो भन्ने कुरा
इन्डियाले
मोदीको
छैन। अब यहाँ चाहिँ हाम्रो केन्द्रीय क्याम्पस, धेरैजनालाई दुःख दिने क्याम्पस मध्येको यो एउटा क्याम्पस हो। यसैको मातहतमा हामीले दुःख पाइरहेका छौँ साथीहरू।
6 वर्ष लाग्यो भने देऊ न अलिकति
कोरोना कालले समयमा रिजल्ट फाल्दैन, त्यसको एउटा
नराम्रो पक्ष
त्यसको एकदम भान्जा पनि घोर विरोध गर्न चाहन्छन्। भान्जा के छ त्यसलाई के भन्न चाहन्छौ?
छोरोलाई मैले
तिम्रा साथीहरू सबै कहाँ कहाँ लाखापाखा भइसके, तिम्रो रिजल्टले गर्दा तिमीलाई पागल बनाइरहेछ।
पागल गरेर
त्यही भएर रिजल्ट समयमा निकालिदिनु होला, भान्जालाई चाँडोभन्दा चाँडो विदेश पठाउनु होला। अब हामी अब अर्को ठाउँ जाँदैछौँ साथीहरू।
बाई।
ल अहिलेलाई भाइ, अहिलेलाई भाइ।
संस्कृतमा एउटा भनाइ छ नि बाई,
ल साथीहरू, यो चाहिँ किर्तिपुर यो सोभी कार्यालय बन्दैछ यहाँ। पैसा राम्रै होला कि अनि बनिहाल्छ नि। अब कार्यकाल पुरा हुन लागिसक्यो, सोभी कार्यालय बनाएकोलाई हामीलाई हस्तान्तरण गर्ने हो यो
लगानी राम्रै लगाइरह नेपाल सरकार
सोभी कार्यालयलाई। ओहो ल ठिक छ ठिक छ। शीतल चिसो हावामा चिसो मौसममा हामी हिँडिरहेका छौँ। यो सूचना पार्टी होला पक्कै पनि।
बनाउने
यो दार्जिलिङमा फारेसी लास्टै गोरो भइएको छ र मोटो पनि धेरै देखिरहेको छु म यतिखेर। सुरजलाई हेर्दाखेरि यहाँ सुरजलाई हेर्दाखेरि सुरज बिचरा दुब्लाएछन् है, अलि बढी पढेछन्।
काठमाडौँको हावाले हो तपाईँको
भान्जा म जाने दिन तिमी यता चाहिँ बसे, म त्यहाँ माथि त ऊ दियो भने खानेकुरा दियो भने म खसालिदिन्छु।
भिडियो मिठाई
विदेश
चाहिँ अलिक धेरै राखेर टक्क लाएर गर्नुपर्छ।
गएछु भने म भान्जालाई त्यहाँ मिठाई खसालिदिनेवाला छु। ल अब हामी त्यो ग्राउन्डतिर जाँदैछौँ साथीहरू।
इन्टरनेसनल क्रिकेट स्टेडियम भन्नु न तपाईँले त्यो कुरा थाहा।
साथीहरू हामी टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ त फ्लड लाइट पनि जडान भइसक्यो यहाँ।
भोलिदेखि हाम्रो गेम सुरु हुँदैछ।
भोलिदेखि गेम सुरु। त्यहाँ तयारी हेर्नुहोस्, त्यहाँ तयारी हेर्न सक्नुहुन्छ तपाईँले। हाम्रो कमेरहरूले त्यहाँ तयारी गर्नुभएको छ। हामी ऊ त्यहाँ गएर देखाउन सक्छौँ। अब हाम्रो खेल एकदम रोमाञ्चक गराउनको लागि हामी यो कल रेकर्ड गर्दैछौँ भने जस्तो।
हामीसँग भान्जा हुनुहुन्छ,
भान्जा के छ एनपिएलको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर
कसले जित्छ होला यो एनपिएल?
अहिले तयारी भइरहेछ। अहिले कर्णालीको चाहिँ धेरै माग भइरहेछ।
तयारी राम्रै भइरहेछ हो,
यसो हेर्दाखेरि माहौल हेर्दा
त्यसपछि त हाम्रै होला।
हाम्रै हो भने लुम्बिनीलाई चाहिँ सपोर्ट गर्नुपर्छ हामी, किनभने लुम्बिनी भएको नाताले।
गर्नुपर्छ गर्नुपर्छ। फ्लड लाइटहरू पनि राम्रो जडान भइरहेछ त्यहाँ र त्यहाँ अझै काम भइरहेछ। यो हाम्रो यो बोर्ड, डिजिटल बोर्डदेखि लिएर त्यो बोर्डहरू सब राम्रै भइरहेछ। त्यो टिकट काउन्टर हो त्यो
टिकट काउन्टर माथि हुन्छ,
माथि हुन्छ, त्यो फेरि के हो त?
त्यहाँबाट छिर्ने गेट
त्यस्तो त ए त्यो गेट हो, त्यो कन्टेनरबाट छिर्ने हो?
कन्टेनरबाट होइन, त्यहाँ कन्टेनरमा अलिक केही सामान ल्याएर राख्यो होला नि।
ए
कन्टेनरको यतापट्टि है ढोका हो।
त्यो देखेँ म त कन्टेनरबाट छिर्ने हो कि। ल यो हाम्रो एकदम काम राम्रोसँग भइरहेछ, बन्दैछ नेपाल है, बन्दैछ नेपाल, टेन्सन नगर्नुहोस्। यो भिआइपी एरिया होला यिनी सबै।
यतापट्टि
ल राम्रोसँग खेलेर यहाँ जित्नुपर्छ, अरू कुरा यस्तै हो। त हाम्रो यहाँ नेपालीहरू बस्ने रुखहरू यिनै हुन्, माथि माथि झुन्डेर हेर्ने। ल साथीहरू हामी यतिखेर गएर नि आइसकेका छौँ मैदानमा। मैदानमा राम्रो तयारी भइरहेको छ एनपिएलको।
भोलिलाई टिकट पनि काटिसक्यौँ भन्नु नि तपाईँले,
टिकट त काटिसक्यौँ, हेर्न पाइन्छ कि भन्ने कुरो थाहा छैन।
पाइन्छ होला।
ल
भोलि बिहान हामी 7 बजीतिर आइपुग्नु होला, नत्र हामी सिट पाइनेवाला छैन।
हो पछाडि हाम्रो सब्सक्राइबरले हेर्नुभएको छ मलाई। अब हल्का रात पनि परिसकेको छ आजलाई
दीपक बर्मा यहाँ चाहिँ हाम्रो भोलि टिकट काट्ने ठाउँ हुन्छ होइन,
यहाँ। ल ल राम्रो रहेछ ठाउँ,
राम्रो गर्नुपर्छ
ठाउँ ठिक छ, जाडो जाडो मौसम छ, हेर्नुपर्छ म्याच हेर्नुपर्छ।
हाम्रो। उद्घाटन खेल को कोसँग हुँदैछ अरे?
त्यो टिकटमा हेर न, टिकटमा थाहा हुन्छ। टिकट राखेको क्या गर।
हामी बोरामा बस्यो होइन, पीडित भएर केटाहरू उहाँ घरबाट निकालिदिएर यहाँ पुग्यो।
पीडितहरू यसरी घरबारविहीन भएर खाना लाउनलाई पनि गाह्रो भएर यसरी ग्राउन्डमा आन्टीले यहाँ खुवाउँदै हुनुहुन्छ।
बास त दिन पऱ्यो, त्यही त बाससम्म दिन सक्छु, खान सक्दैन दिन भनेर चाहिँ मैले चटपटे खुवाएर चाहिँ यिनीहरूलाई सुताउने आज।
यस्तो गर्नुपर्छ उहाँले, हेप्नु पनि एउटा सीमा हुन्छ।
अब
हिजो 12 बजीबाट हामी त्यो एउटा
चटपटे खाइयो।
त्यो गाडी दुईचोटि बिग्रियो,
त्यो गाडी दिमाग खराब भयो यस्तो उता उता
कुन गाडी भन्नु, गाडीको नाम भन्नु न,
यो हल्का नल्याइदिनु भनेको ल्याइहाल्नु भयो उहाँले।
मलमला भन्ने काममा नलाग्ने गिद्ध गाडी, नामको मलमला एसी छ,
कुन अरे? त्यस्तो नाम नलिनु, छिमेकको गाडी अब ल्याउने।
ल ठिक छ ठिक छ।
खबर त झन् खतम भइसक्यो।
साथीहरू रात्रिकालीन देखाइरहेका छौँ हामी यतिखेर तपाईँलाई। यो रातिको मौसम हो यहाँको, हामी रात्रिकालीन डुलिरहेका छौँ। अब हाम्रो क्लास पनि आनौँ। हामी यहाँबाट
भयो।
रुम जाँदैछौँ, अब रुम जान्छौँ। आजको भ्लग यहाँ एन्ड हुन्छ।
भान्जाले खाना पकाउँछन् भन्नु न यार।
भान्जाले खाना पकाउँछु भने आज। आजको भ्लग हाम्रो यहाँ एन्ड हुन्छ।
भान्जाले खाना बनाउँछ।
So see you next time in next vlog. Bye bye.